भइसक्यो, एक एक हप्ता भइसक्यो, 15 दिन भइसक्यो, भिडियो हाल्नु पर्दैन। ल हाम्रो बाइक चाहिँ यही हो है त। ए साइलेन्सर हेर न ग्यास फेरि देखिरहेको क्या फेरि होइन अझै सानो कस्तो अरे यो पुरानो पछि गाउँ जाने गाडी हेर न त, ए माथिबाट डेन्जर यस्तो लाइन छ, यस्तो लाइन। ए चल्ला, ए चल्ला, कति एउटाको? 130। सो गुड मर्निङ, हेलो, नमस्ते हो सबैजना, सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। Welcome back to the channel अनि जय नेपाल है त। अनि 11 त्यो 11 बजेर 57 58 56 57 मिनट गयो भनौँ, 12 बज्न लागेको छ अलमोस्ट। हामी चाहिँ रेडी भयौँ, यता रेडी भयो, म पनि रेडी भएँ, सानो हात्ती रेडी हुँदैछन्। यहाँ हाँसेर फेरि खोइ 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 सबैले नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ सबैलाई। अनि यता कति शीतल हावा आएको क्या, यता बस्दिउँ न भनेर क्या, आहा यता बस्दिउँ न भनेर। अनि अहिले 12 बज्यो भनौँ। अब हामी चाहिँ भर्खरै खानासाना खाएर रेडी भएर बसेको, धेरै टाढा होइन, त्यहाँ स्याङ्जा जिल्ला अस्पताल जान छ। जिल्ला अस्पताल जान्छौँ या अशोक सरको उता स्याङ्जा रेग्मी सरकोमा जान्छौँ, हेरौँ के हुन्छ, कता हुन्छ कता हुन्छ जान्छौँ। किन भन्नुहुन्छ भने हाम्रो सानोको चेक, सानोलाई चेक गर्नु छ अनि हाम्रो सानो हात्तीलाई पनि चेक गर्नु छ। त्यही भएर के चेक कसो कसो भन्ने अगाडि गएर म भन्नेवाला छु। सो स्टे ट्युन। दिन यस्तो असम भएको छ यार, एज you can C के इट्स धोबी घाट बनाएको घर सही हो। ल ल तपाईँलाई नमस्ते गरिदेऊ, नमस्ते बाई गरिदेऊ, ल यसरी बाई गरिदेऊ, बाई बाई गरिदिनु, यताले बाई गरिदिनु, अथवा गर्ने अरे पुप्पा दिनु न एकचोटि। ल अब रेडी हुन्छौँ। बसन्ती त्यहाँ छ, no Basanti, this blue angel, angel is there. अरू भाइले राखिदिएको नाम एकदम सुइटेबल छ, सो मैले पनि त्यही नामले बोलाउनु गरिदिएको छु। अब त्यही हो, अब अरू त के भन्ने, म र सानो हात्ती सानो जाँदैछौँ, अब घरबाट निस्किन्छौँ, के हुन्छ कसो हुन्छ अगाडि भिडियोमा हेर्दै जाउँला है त। मौसम यता पनि रेडी भयो फेरि,
ब्याग लिएर जाऊ न, ब्याग
पर्दैन होला।
छोरीको प्याम्पर्सहरू
ए म त नि चाहिँ हाल्नु पऱ्यो नि, फेरि हाल्नु पऱ्यो नि।
तिम्रो ब्याग लिएर जानु पछाडिपट्टि।
खोइ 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 यता हेरौँ त,
होइन त,
ल यता फेरि लेडी हुँदैछन्। ए मेरो बाबा खोइ छट त छट, ए मेरो बा अन्त च्याप्पै नचिनी भयो फेरि। खोइ खोइ
लिएर आऊ त,
मलाई त्यहाँनिर त्यहाँनिर तल ल्याइदिने यस्तो यतै। यो ठुलो ठुलो भयो, यो मम्मीको हो, यो मम्मीको हो, यो मेरो होइन।
ल्याइदिन्छु म। लिएर जानलाई भनेर छोडेर आऊ आऊ,
बाबु बाबुलाई म पनि जाने होस्, ए हस्
म गएँ,
रिसाउँछन् क्या फेरि, रिसाउँछन् के भने हाँसिदिन्छन् फेरि। अब हेर है, ए ए बाई ल बाई बाई गरिदेऊ यसरी, पैसा पैसा गरिदेऊ, बाई गुड।
बाई बाई गरी। ल आऊ आऊ, ढिलो हुन्छ न।
सो टाइम भएको छ 12:15, टक्लक्कै घाम लागेको छ। हामी चाहिँ निस्क्यौँ घरबाट है। यो चाहिँ रुवाले सन्चो भइसक्यो है। हिजो चाहिँ दिदीकोमा गएर साइनेक्स खाइदिएको थिएँ, दिदीले दियो यो खाँदै यो सन्चो हुन्छ भनेर भनेर खाएँ। त्यस रुवा चाहिँ सन्चो भयो। अब अलिअलि घाँटी दुखिरहेको, त्यो पनि सन्चो होला बिस्तारै। अब हामी जाँदा हस्पिटल लागेको, पाएँ भने एउटा ट्याब्लेट लिएर आउँछु भन्ने सोच गरिरहेको। अनि हस्पिटल किन भन्नुहुन्छ भने हाम्रो बच्चाको चाहिँ सानोको हुन्छ नि त, सानोहरूको 6 महिनाको टाइममा चाहिँ एकचोटि थाइरोइड चेक गर्नुपर्छ अरे के। जन्मिने बेला हाम्रो सानो हात्तीलाई पेटमा हुने बेला भनौँ न, पेटमा हुने बेलामा थाइरोइड देखिएको थियो नि त, पेटमा हुने बेला होइन, पेटमा हुने बेला थाइरोइड देखिएको थियो। सो त्यही भएर एकचोटि 6 महिनामा चाहिँ चेक गर्नुपर्छ अरे। अब एकचोटि चेक गरेर if report is negative त हामी चेक गर्न पर्दैन अरे फेरि फेरि। त्यही भएर हामी चाहिँ जान लागेको। होप फिङ्गर क्रस है, सबै कुरा रिपोर्ट राम्रो होस्, ठिकै होस्, केही नहोस्। अनि हाम्रो सानो हात्तीको नि पहिला ठिकै थियो, अहिले त धेरै अब आधाभन्दा नै आधा कम भइसकेको छ। अब हेरौँ, अब आजको चेक गर्ने हो, त्यसपछि के आउँछ रिपोर्ट, के हुन्छ कसो हुन्छ सबै कुरो भनौँला होइन। अनि धान हेरौँ न कस्तो मजाले छुटिरहेको छ कि। अब त दसैँको टाइम त लगभग लगभग पहिला छिटेको त्यो त काट्ने बेला नै भइसक्यो, धान पाकिसक्यो कतिको त है, तर पाकेको त देखेको छैन, तर बेला चाहिँ भयो। अब प्रायःले चाहिँ पाकेको भयो भने काटेर थन्काएर अनि टिको सिको लगाउने चलन हुन्छ।
अब धान काटेर चाहिँ हुन्छ नि त, खेतमा धान ढलाएर टिका लाउन हुन्न अरे, अशुभ मानिन्छ, नराम्रो हुन्छ अरे। त्यो पाकेको त देखिएको छैन, तर पाक्छ अब छिटै है त। त्यही भएर हामी चाहिँ जाँदैछौँ। हेरौँ अब त्यहाँ रिपोर्ट लिएर चाहिँ आएपछि कता के के हुन्छ, कता कता जान्छु, के हुन्छ कसो हुन्छ कता भएर भन्दै गर्छ। आज भयो भने छोटो मिठो एउटा राइडमा जाने सोच छ मेरो, स्लो राइड। अब यसो घुमेर आउँछु, राइड भन्दा नि यसो घुमेर आउनु भन्ने सोच छ। लेट्स हेरौँ के हुन्छ कसो हुन्छ। एउटा हातले चलाउन परिरहेको छ, चलाउने हो र?
कहाँ हो नि? अँ, छोरी हो नि त अनि अहिले त।
ए चलाउनु मन लाग्यो होइन? मन त लाग्यो नि, हुन्छ यस्तै होइन त। अनि आजको एउटा के अलि चित्त नबुझ्दो भयो कि साथीहरू, आजको बिजुलीको बिल आएको है, इलेक्ट्रिसिटी बिल हरेक महिनाको अब 7 गते आउँछ, एभ्री मन्थ हामीले पे गरेर आएको छौँ। I don't know यो युनिट बढाएको हो कि के हो, केही बुझ्नै सकेन। डेन्जर हाई आएको, अहिलेसम्म यत्रो भयो है। त्यो घर बनाएको नै अलमोस्ट 12-15 वर्ष भइसक्यो होला, अहिलेसम्म त्यो त्यस्तो त्यो बिल आएकै छैन क्या हामीलाई। अब धेरैमा धेरै 900 1000 900 1000 एभ्री मन्थ भनौँ न। अब कहिलेकाहीँ 2 मन्थमा 1400-1500 आउने हो। अहिले त यो महिनाको मात्रै 2850 अरे। ए के हो त्यस्तो, केही चला जस्तो पनि लाग्दैन। के हो के हो, भोलि आज त गइन्न होला, भोलि गइन्छ होला, हेरौँ अब भोलि अफिस गएर एकचोटि बुझ्न पर्छ सरहरूसँग, के हो कसो हो सर भनेर बुझ्नु पऱ्यो। के हो, कहीँ महिनाको छुटेको थियो कि केही एडिसनल भएर आएको हो कि, बुझ्न त पऱ्यो होइन। बुझ्न हामीलाई हक त छ नि त, हामी त जनता, हामीले त पे गर्ने हो। सो let's see, बाटो अप्ठ्यारो भयो।
लो बाटो अप्ठ्यारो छ र हान्न त नि। त्यो बाटो अप्ठ्यारो मान्छे होला पनि टुङ्गिने। कहाँ त तीबाट कुरा
आफ्नो खेत छ नि त यता।
बाटो आइदिएको छु हान्नु।
उके हो धेरै त्यो बाँझो हो कि, बाँझो रोपेकोहरूको पाकिसक्यो कि यहाँ पाकिसक्यो।
हुन्छ हेर त। लुन्छिन् के?
नो हामी लुन्न, हामी लुँदैनौँ, हामी लुनु होइन, हामी नलुकिन बस्छौँ, हामीलाई उयो पनि हुन्न। हो कि ल भन्नुहोस् त। हामी चाहिँ पहिला कुमाल गाउँ गएको थियौँ। कुमाल गाउँमा अति नै मान्छे पालो नै आउनु जान्छ। आज दियो भने भोलि आउँछ रिपोर्ट भन्यो। त्यसरी त भएन, आज रिपोर्ट आउने, आज त्यो ब्लड दिने, भोलि रिपोर्ट आउने गरेर भोलि नै आउनु पऱ्यो। त्योभन्दा हामी अनि साङ्जा अशोक सर कहाँ आएको। यहाँ उताबाट चाहिँ लेखेर दिइसक्नु भयो। अनि यता हाम्रो यता सानातिको त भइसक्यो, अब सानोको चाहिँ भएन, नसै फेला परेन हाम्रो, एकछिन डुलाउनु पऱ्यो, अनि त्यसपछि विचार गर्नु पर्ला भन्नुभएको छ। अब हेरौँ के हुन्छ कसो हुन्छ।
म
नसै देखिएन कहीँ पनि, यहाँ पाखुरामा पनि अनि यस्तो हातमा पनि हुन्छ नि त, यो मुठी यस्तोमा क्या, हत्केला माथिको यो माथिको भागमा त्यहाँ पनि नसा देख्न फेला नपरेपछि अनि फेरि एकछिन कोप्ने आएन भने फेरि कोप्ने गर्दा गाह्रो हुन्छ भनेर अब एकछिन रोक्नु भन्नुभएको छ। यता फेरि ए रो र फेरि यस्तो मान्छे नै हुन्छ नि रोने, ब्रुम ब्रुम टिकट देखेको उसलाई खुसी लाग्यो कि ब्रुम ब्रुम। भोलि पछि घर बनाउने यो रोडको छेउमै, अनि कति टिकट हेर्ने हेर्ने है।
बेला
हस्, भोलि पछि पोखला कि बुटोल कि कता हुन्छ, ठुलो हल बनाउने, ठुलो सानो तत्लो भए पनि अनि मजाले हेरेर बस्ने है, त्यति बुम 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 गरेको।
जाऊ हेर न, जाऊ हेर न,
कसो गर्ने अरे, कसो गर्ने अरे अहिले कहाँ भयो त फेरि
ब्राउन कलरको
ब्रुम ब्रुम ब्रुम। ए आमा बेलाम्ती कसरी हो?
80 80 किलो।
कति किलोको? 1 किलो हाल त।
खोइ कस्तो रहेछ हेर मामा, मिठो न
अर्ग्यानिकै अर्ग्यानिक बेलाउती लिएर आउनुपर्छ। हामीले चाहिँ 1 किलो किनिदियौँ आमाकोबाट। सो टाइम भएको छ 2:43, हामी चाहिँ रिटर्न आयौँ है त। एन्ड गुड न्युज फर हाम्रो सानो हात्ती, औषधि खानु परेन अबबाट होइन। उसको चाहिँ रिपोर्ट आयो एकदम पोजिटिभ, सबै कुरा राम्रो छ। अब थाइरोइडको औषधि स्टप गरिदियो हुन्छ है। अनि सानोको मेन भनेको सानोको चेक गरौँ भनेको सरले के भन्नुभयो, अब ब्लड निकाल्ने बेलामा नसै भेटिएन क्या लिटरली। एकचोटि कोपेर पनि हेर्नुभयो है, अति नै रोयो सानो चाहिँ। अनि हामीलाई नि कस्तो कस्तो लाग्यो कि अब चेक गर्नु पऱ्यो नि त, मेन भनेको हेल्थ हो होइन। अनि त्यही सोचेर चेक गर्न खोजेको तर पोसिबल भएन। सरसँग डिस्कस गरेको, सरले भन्नुभयो अब पहिला त्यस्तो थिएन, केही छैन भने नडराउन हुन्छ, नगरे नि भयो। इफ त्यस्तो रहेछ भने एक महिनापछि अब चेक गरौँला अनि त्यसपछि के हुन्छ रिजल्ट हेरौँला भन्ने कुरा गर्नुभएको छ। अनि यो बेलामा नसा यो उमेरमा यो 6-7 महिनाको उमेरमा फेरि नसा भेट्न गाह्रो हुन्छ अरे क्या बच्चाहरूको, सरको भनाइअनुसार है। त्यही भएर हामीले पनि फोर्स गरेन, ओके सरको अब राय सल्लाह लियौँ, सरले भनेअनुसारले गर्नु पर्ला। अब के हुन्छ हेरौँ अब होइन, सबै कुरा नर्मल छ। अनि हाम्रो नानु चाहिँ खेल्ने क्यार्ने यताउता गर्दाखेरि एक्टिभ देख्दाखेरि थाइरोइड भएको बच्चा यति एक्टिभ हुँदै हुँदैन भनेर नि भन्नुभयो उहाँले। छँदैन छैन कि सुरुमा जन्मिएको 1-2 दिनमा सायद एक दिन 2 दिन 3 दिन यस्तै भित्रमा गएर ब्लड चेक गरेको, सबै कुरा नर्मल छ, सबै कुरा ठिक छ, त्यस्तो कुनै कुनै नेगेटिभ केही पनि छैन भन्ने भएको।
दुई दिनमा
अनि तर पनि अब 6 महिनापछि बच्चा पेटमा भएको बेलामा आमालाई थाइरोइड देख्यो भने 6 महिनापछि अझ एकचोटि चेक गराउनु भनेर उहाँले सल्लाह दिनुभएको थियो उहाँ गण्डकी हस्पिटलबाट। त्यही सोचेर हामीले ओके सर भनेर अनि आज चाहिँ अलि अस्ति नै आएर डिस्कस गरेको थियौँ। सरले भन्नुभयो हुन्छ आउनु न गरौँ ल भनेर भन्नुभएको थियो र आएको, तर अलि सक्सेस भएन। मतलब आज चेक गरेको भए हामीलाई ढुक्क हुन्थ्यो, टेन्सनै हुन्थेन होइन, चेक गर्न पाइएन त्यही भएर। नत्र ठिकै छ, गर्नु पर्दैन। त्यस्तो तपाईँलाई शङ्का लाग्यो गर्नु पाए हुन्थ्यो भन्नुहुन्छ भने म तपाईँलाई एकचोटि इन्फर्म गर्छु, त्यसपछि आएर चेक गरौँला भन्ने कुरा गर्नुभयो। अनि हामी नि हुन्छ भनेर हामी निस्क्यौँ घरको लागि है त।
कुकुरसित त।
The next day.
So right now time भएको छ 2:13 है त, 2:13। म चाहिँ पोखरा जाँदैछु है। Sorry for yesterday and before yesterday, 2 दिन I think video बनाएन, भिडियो हाल्न नै पाएन। भिडियो चाहिँ बनाउँदै थिएँ, भिडियो बनाउँदा बनाउँदा के भयो भन्नुहुन्छ भने एउटा समस्या आयो, जुन जे कुराबाट गर्ने हो त्यही कुरामा समस्या। Because समस्या के भन्नुहुन्छ भने गोप्रोको ब्याट्री लाइक टोटल्ली ड्यामेजै भइदियो क्या, त्यसले गर्दा गोप्रो चाहिँ चलेन। मैले पावर ब्याङ्कबाट जोडेर गराउन खोजेँ, अनि डाइरेक्ट हुन्छ नि त इलेक्ट्रिकबाट चार्ज गरेर यताउता गरेर नि त्यो अब हुन्छ नि त ठाउँमा ल्याउन खोजेको भएन साथीहरू, हुँदै भएन, कसै गरे नि भएन। त्यही भएर मैले चाहिँ भिडियो बनाउन पाएको थिएन, सरी फर that. म चाहिँ त्यही भिडियो बनाउनु पर्छ। अब भोलि पनि एउटा ट्रिपमा जानु छ, लङ ट्रिपमै हो है। सो भोलिकै भिडियोमा आउँछ होला, यो आज हालिदिन्छु, भोलि यो भिडियो हेर्न पाउनुहुन्छ। सो त्यो भिडियो आउने बेलासम्म हामी टुर गइसकेको हुन्छौँ होला। अलिकति काम पनि छ, त्यही बाटो गएर आऊ, के छ कसो छ फेरि त्योभन्दा अलि अगाडि नै हुनसक्छ, जता पनि हुनसक्छ, नो आइडिया। म र दिदी जाने हो, let's see अब कहाँसम्म गइन्छ, कहाँ के गर्न गइन्छ, त्यो भोलिकै भिडियोमा भनौँला। आज चाहिँ म जान लागेको पोखरा। पोखरा किन भन्नुहुन्छ भने गोप्रोको ब्याट्री त लिनु पऱ्यो, भिडियो त बनाउनु पऱ्यो, अफकोर्स कन्टिन्यू भिडियो त दिनु पऱ्यो होइन। जति बेला पनि मोबाइलबाट भिडियो बनाएर यसरी नै निकालेर बनाइराख्न अलिकति झ्याउ पनि हुन्छ। गोप्रो त ट्याक्कै यहाँ अट्याच हुन्छ, भित्रबाट बोल्दाखेरि आफूलाई सजिलो नै भयो, दुईवटा हातले अब ह्यान्डल पनि कन्ट्रोल हुन्छ होइन। त्यही भएर मैले चाहिँ अब ब्याट्री चाहिँ नल्याइ भएन, अलि टाइम त्यसले काम गरेको भए अब काठमाडौँ जाने बेलामा दुई तिनवटा ब्याट्री जति म लिन्छु भन्ने सोच गरेर आएको थिएँ। अब त्यही त नि, अब भने जस्तो कुरो कहाँ हुन्छ त साथीहरू होइन। त्यही भएर म चाहिँ त्यही ब्याट्री लिन नै जान लाग्यो। हेरौँ प्राइस कति छ के छ, प्राइस मिल्यो भने ल्याउँछु, नत्र जसरी पनि एउटा त ल्याउनु त पऱ्यो। अब हेरौँ के हुन्छ कसो हुन्छ, अगाडि नै गएर भेटौँला है त। अब म चाहिँ यहाँ ठुलढुङ्गा को साइड आइसकेँ है, दामी वेदर भएको छ, मस्त दिउँसोमा घुम्ने टाइपको होइन। अब एउटा हातले मोबाइल यसरी ल्याएपछि न स्टार्ट गर्न मिल्यो न चलाउन मिल्यो, केही गर्नै मिल्दैन क्या, झ्याउ हुने कि है। त्यो दामी घाम लागेको छ कि। म चाहिँ अहिले ठुलढुङ्गा साइड है त। सो यही हो कि नचलेको भनेको यो पुरानो ब्याट्री अन्नै हुँदैन।
त्यो म थाहा भएन कि हाम्रो घर नेट बिग्रेछ त्यो। यो बाबुलाई हो।
यो वाला चाहिँ नयाँ है, नयाँ ब्याट्री, यो चाहिँ पुरानो
केही हुन्न, घर लगेर फ्राई गर्दैन प्यानमा। फ्राई गर्दै प्यानमा
टेलिसिमको रहेछ।
बाउ खान्छ यसै।
सो यस है त, सो फाइनली I by. अब किन्नै पऱ्यो है, नकिन्ने भने त कामै ठप्प भयो, तपाईँहरूको गाली खानुपर्छ फेरि पनि होइन। रेगुलर भिडियो हाल्छु होइन, फेरि 2-4 दिन हालेर फेरि गायब भयो भनेर आउँछ। त्यसो भएपछि एक महिना भइसक्यो, एक हप्ता भइसक्यो, 15 दिन भइसक्यो, भिडियो हाल्नु पर्दैन, भुलेको हो क्या भनेर गाली गर्नुहुन्छ। अब के गर्ने, कति समस्याहरू पर्छ है, कहिले के बिग्रिन्छ, कहिले के बिग्रिन्छ। ड्रोन सर्टको भिडियोहरू देखाउँछु भन्ने यस्तो धोको थियो है साथीहरूलाई होइन। के भयो भन्नुहुन्छ भने ड्रोनको रिमोटको ब्याट्री नै सिद्धियो रहेछ के, अब त फेरि चेन्ज गर्न पर्ने छ। के गर्ने यार, सामान छ भनेर मात्रै भएन क्या साथीहरू, सामानहरू मेन्टेन गरिराख्न, सामानहरूको सबै कुराहरू केयर गरिराख्न अलिकति क्रिटिकल, अलिकति डिफ्रेन्ट हुन्छ के। I hope you understand है त। अलिकति माया देखाउनु पऱ्यो, सपोर्ट देखाउनु पऱ्यो है सबैजनाले। अनि बल्ल पो सबै भने जस्तो टक्क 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 लाइन अप हुँदै लाइन अप हुँदै सबै कुरा भिडियोहरू आइरहेको छ होइन। होप you understand, हाम्रो फ्यामिली एकदम बुझ्ने हुनुहुन्छ। सो होप you understand है त। सो अब म चाहिँ यहाँबाट निस्किन्छु, निस्किएर दिदीलाई भेट्छु, दिदीलाई त्यहाँ सामान लिएर जानु छ। अनि म हेरौँ के हुन्छ, कता हुन्छ, कता हुन्छ, के हुन्छ, म त्यही अनुसार जान्छु होला। सो स्टे ट्युन है त। अब एकछिन गोप्रोको ब्याट्री चाहिँ चार्जमा हालिदिन्छु। यहाँ चाहिँ डाइरेक्ट गोप्रोबाट पावर ब्याङ्कबाट गोप्रो चार्ज गर्दैछु। सो एकछिन चाहिँ बोलाउँ भनेर है त। यसरी नै हिँडेपछि सजिलो नै हुन्छ कि, किनकि मोबाइल यसो गर यसो गर गर्दाखेरि अगाडि झ्याप्प केही आयो भने दुईवटा हात कन्ट्रोल गर्न मिल्दैन, एउटा हातले गाह्रो हुन्छ है। धन्न अब यसमा त अब गियर सेयर हान्न पर्दैन र एउटा हातले नै अलिकति केही मात्रामा केही पर्सेन्ट कन्ट्रोल गर्न सकिन्छ। अदरवाइज बाइक हुने भने त एउटा त गाह्रो छ नि त। त्यही भएर गोप्रो भयो भने त अब यसरी देखाउँदै त्यो त्यो यो त्यो भन्दै हिँड्न पनि पायो है, बोल्दै बोलिराख्न पनि पायो, सजिलो भयो। सो त्यही हो है त। सो अगाडि जाउँ। यहाँको पुरा दिपालको हो कि के को सोरुम थियो, I think दिपालकै हो क्या, दिपाल हो कि दिपाल, पुरै खाग भइसक्यो, खाग। सही हो। ल मौसम हेरौँ न, मौसम फेरि यस्तो कडक कडक धुप लगाइरहेको छ, कडक धुप है त। अनि ब्याट्रीलाई चाहिँ कति पऱ्यो भन्ने खुल्दुल भयो होला। ब्याट्रीलाई चाहिँ दुईवटा हाततिर एउटा बाघ है। अब के गर्ने, बेफाल्तु खर्च हुन्छ यार। मसँग भएकोले काम दिइरहेको थियो, I don't know के प्रब्लम आउँछ यार होइन। When you have everything होइन, अब सबै कुराहरू जोडेर राख्ने गर्नुभयो भने पनि अलिकति क्रिटिकल हुन्छ क्या साथीहरू। त्यसलाई म्यानेज त्यसलाई मेन्टेन गर्दै राख्न अलिकति गाह्रो नै हुन्छ। सो यस्तै हो, नो प्रब्लम। अब के गर्ने है, चाहिएको चिज लिनु पऱ्यो, अनावश्यक चिज लिएको होइन। अब यस्तै हो, छोटी देशमा बडी बात होती रहती है, बडी बातै भयो भने होइन र, फोकटको खर्च भयो, यस्तै हो।
मेलिना, मेलिना, यसलाई पनि त्यही हो, त्यही एमआरआई हो कि के घुम्दा।
यता त मुख बिग्रियो के, यता मुख बिग्रियो। के हो नि लेखेको फेरि, कोही कोही के हो यो लेखेको, के हो यो? जय शम्भु, सबैजनाको रक्षा गरिदिनुहोस्, सबैलाई आफ्नो मन्जिलमा पुऱ्याइदिनुहोस्। सो म चाहिँ निस्किएको पोखराबाट, अब भनौँ अब निस्किए नै भने हुन्छ। तेलसेल हालिन, 3 लाइन अझै छ। सो
म स्याङ्जा पनि जानु छ होला, let's see के हुन्छ कसो हुन्छ। अहिलेलाई चाहिँ निस्केँ म पोखराबाट, एकछिन त्यही भान्जीसँग खेलियो अनि सामान लिन थियो, सामान पनि राखेँ, सामान राखेर म निस्केको है त अब। राइट। अनि अरू कामहरू खासै केही होइन, अब त्यही भनिहालेँ तपाईँहरूलाई, गोप्रोको ब्याट्री लिन थियो, मेन त त्यो ब्याट्री लिन आएको। अनि दिदीलाई भेट्न पनि थियो, अलि सामान पनि लिएर जान थियो, त्यही भएर है त। सो म चाहिँ रफ्तार अब सिधै घर, because आज घर गएर यो भिडियोहरू यताउता एडिट गरेर सबै कुरा गरेर फाइल सेभ गर्न टाइम लाग्छ, अपलोड गर्न टाइम लाग्छ होइन। अनि भोलि बिहानै फेरि अब कहीँ न कहीँको trip, road trips, just suppose like road trip नै भने भयो है, फेरि अलमोस्ट 350-400 किलोमिटरको हुनेवाला छ। मेबी भोलि दुईवटा अप एन्ड डाउनको भिडियो हुन्छ होला, के हुन्छ कसो हुन्छ तपाईँहरूलाई भन्नेवाला नै छु त्यो सबै कुराहरू। सो स्टे ट्युन फर अरू कुराहरूको लागि। अहिलेलाई के हुन्छ है त, भोलि यताबाट गइन्छ, पोखरातिरबाट गइन्छ, चितवन, नारायणघाट, अब सिजी यताउता घुमेर फेरि यही बाटो रिटर्न आउने कि अब त्यो बाटो रिटर्न नआई बरु अर्को बाटो आएर स्याङ्जातिर भेटिने भन्ने कुरो छ। सो हेरौँ के हुन्छ कसो हुन्छ, अब भोलि नै थाहा हुन्छ। Let's see, भोलिको दुईवटा भिडियो हुन्छ होला मेबी। अब हेरौँ के हुन्छ कसो हुन्छ, भोलि कहाँ जाँदैछौँ के गर्दैछौँ सबै कुराहरू तपाईँलाई भोलिको भिडियो थाहा हुन्छ। यो भिडियो आउने बेलासम्म तबसम्म त हामी घरबाट निस्केको हुन्छ है त। सो शीतल शीतल गर्दै जाऊँ है त, यत्तिकै अरे क्या होइन, फेरि अगाडि र केही आयो कि भनेर है। लिन हान्दै जान मजा हुन्छ कि यो साइडहरूमा। टक्क ब्रेक नहानिकन लिन के पुरा यस्तो यस्तो टक टक, जस्तो यो कर्नरबाट अब यसरी अनि यो कर्नरबाट यसरी मजा हुन्छ क्या यसरी चलाएर जान। सही हो, अगाडि भेटौँ है त। अनि अहिले हुन्छ नि त रोड एकदम बिजी बिजी भएको छ क्या, दसैँको माहौल पनि नजिक नजिक आइसक्यो है। अब कति नै छ र दसैँ 16 भनेपछि आज 11 भइसक्यो, 5 4 5 दिन 5 त्यस्तै त हो नि होइन। अनि हिजो अस्तिबाट चाहिँ रोड अति नै बिजी फिल भएको छ। अनि जुन अस्ति जुन थियो यो मुगलिन नारायणघाटको जुन बाटो त पहिरोले अवरुद्ध थियो नि, प्रायः बसहरू चाहिँ सबै अब हुन्छ नि त त्यहाँ कुर्नुभन्दा लामो या दूरीको यात्रा भयो भने यतैबाट बाटो गरेर भए पनि जाउँ भनेर कतिपय गाडीहरू चाहिँ यो बाटो यो रोड लिनुभएको थियो है। रोड भन्नुहुन्छ भने लिटरल्ली पुरै जाम थियो, ब्लकै थियो क्या धेरै। बाबा र म त्यो दिन म पोखरा आएको थियौँ, अनि त्यो बेलामा चाहिँ लाइक अब 30 देखि 40 मिनट लाग्ने मलाई है, त्यो बेला चाहिँ लगभग मोर देन 1 आवरै लाग्यो कि। ल त हाल्न नमिल्ने, अब कतै बस के आयो के हुन्छ नि त, 4-5वटा 5-6वटा त लाइनसँग यसरी नै चल्दिरहेको छ के। अब अहिले चाहिँ त्यताको बाटो खुलिसक्यो है, हामी नि अब भोलि जाने त त्यतैको बाटो हो, बाटो त खुलिसकेको छ अरे सुन्नमा आउँदाखेरि। अब हेरौँ के छ कसो छ, अब सानो साधन छिर्न मिल्यो भने जाने हो के अरे।
अब कन्डिसन के हुन्छ, होप फर the best है, फिङ्गर क्रस, राम्रो होस् बाटो, सबै कुरो खुलेको होस्, त्यही हो। अरू त के भन्नु सर होइन। यत्रो यत्रो बसहरू है, लिटरली टर्निङै नपुग्ने बसहरू थियो क्या कतिपय त यार। अब हुन्छ नि त उताको सिधा बाटोमा मात्रै चलिदिने हुन्छ नि त त्यो ठुलै खाले बसहरू होइन, एसी डिलक्स बसहरू अझै अझै ठुलो टाइपको के हुन्छ नि त, तिनीहरूलाई त टर्निङै नपुग्ने कि यताको हाम्रो यो स्याङ्जा वालिङको यो एरियाको बाटो त लिटरली। शीतलो घाम शीतलो घाम दामी भएको छ क्या, रोड पनि सही देखिएको छ, शीतलो पनि भइरहेको छ, राइड गर्नलाई जो छैन पर्फेक्ट डे जस्तो क्या होइन। घर यत्तिकै बसिरहेको थिएँ, दिदीले कल गर्यो यो सामान लिएर जानु त आइज भनेको अरे, अनि मैले पनि ब्याट्री किन्न जानुपर्छ कि भन्ने सोच त गरिरहेको थिएँ, तर आज जाऊँ कि भोलि जाऊँ भनेर भनेको। अनि दिदीले भन्यो भोलि उता जानुपर्ने छ, यो सामान आज उता लिएर जा, अनि भोलि बिहानै गएर त उताबाट आइज, अनि दुईजना यताबाट जाने भनेर भनेपछि अनि तुरुन्त म घर छोडेर पोखराको लागि लागिहालेको हो है। अब भयो भने त ह्यान्डगार्ड छ मसँग, म स्याङ्जा गएर पर्वतीनगर गएर ह्यान्डगार्ड पनि हाल्छु होला। अनि हाम्रो भाइले चाहिँ XZ 250 RR double silencer, which one is मेरो एकदमै फेभरेट थियो कि, एकदमै फेभरेट। मैले किन्ने बेला नपाएर मात्रै मैले GR7तिर गएको थिएँ है, नत्र त लिन मन त्यही थियो मलाई है, के गर्नु है। त्यो बेला चाहिँ एकदम रियर बाइक भने नि हुन्छ त्यो चाहिँ, अब पाउँछ अहिले नपाउने होइन, CX पाउँछ, RMको पाउँछ, एक्जेड पनि, एक्जेडमा डबल साइलेन्सर छैन होला सायद, त्यही आरआरमा I feel मैले देखेको चाहिँ है, त्यो खोजेको तर मैले पाएन क्या त्यो मेरो टाइममा, जुन छ त्यही चलाउँ भनेर मैले चाहिँ GR7 लिएको थिएँ। भाइले चाहिँ त्यही मन परेको बाइकै ल्याएर खडा गरिदिएको थिएँ, आज म त्यो पनि देखाउँछु। I don't know अब त्यो फिट गरेर निकाल्यो कि निकालेन आज, बिहान चाहिँ मैले भेटेको थिएँ, बिहान मलाई हतार भएर मैले भिडियो बनाउन पाएन। सो अहिले गएर भेटेको अरे भने म तपाईँहरूलाई त्यो देखाउने नै छु है त। So stay tune until till the end भनौँ, अरू त के भन्नु छ र। बाइक के हो कस्तो हो त्यो त्यहीँ गएर हेरौँला नि त सबै क्लोज तरिकाले होइन। एज you can C यार, भिड त छ के होइन, जाँदा जाने भिड पनि छ र आउने भिड पनि छ राइट now. फेरि होला यहाँ चेकिङको त नामो निशान केही पनि छैन त यार। चेकिङ यार अब चाहिँ सुस्थापित गर्नुपर्छ यार सबै है। अफकोर्स कानुन भनेको कानुन हो, कानुन होइन अलिअलि उल्लङ्घन भयो त्यो नगर्नु पर्ने थियो है, जे भएको थियो, तर यो कानुन उल्लङ्घन चाहिँ गर्न नहुने थियो। अब त्यही हो यार, त्यही रिसाएर गरे है, त्यही हो, एकअर्काको पार्टीको रिस एकअर्काको पार्टीको रिसले गर्दा हो कि सबै कुरा भएको है। के गर्ने अब, पुलिसहरू नआउने भन्दा गाह्रो छ साथीहरू, कसैले न्याय पनि पाउँदैन होइन। रोडमा एक्सिडेन्ट भयो भने अब कसको गल्ती, अब हिँड्दै भयो चल्दिए भयो, मान्छेलाई यसै रिस उठ्यो भने गएर बजाइदिए भयो, अहिले त त्यस्तो कन्डिसन भइरहेको छ नि त, त्यस्तो चाहिँ हुनुहुन्न है। पुलिसको जुन सत्ता थियो त्यो चाहिँ हुनुपर्छ, कायम हुनुपर्छ होइन। आर्मीहरूको आफ्नो ठाउँमा छ, पुलिसहरूको आफ्नो ठाउँमा छ होइन। सो त्यही हो, छिटो छिटोभन्दा छिटो चाहिँ अब यो कानुनी कारबाहीहरू हुने जुन जुन हुनेवाला थिए यो सब हुनुपर्छ छिटो छिटो, एकदम छिटो छिटो है। के गर्ने अब जिन्दगीमा भनेको भोलि कसले दिएको छ र भोलि के हुन्छ कसैलाई पनि थाहा नहुने के, अब कसले सोचेको थियो यता नि है। अब त्यत्रो संसद भवन, त्यस्तो राजदरबार नै अब आगो लागि आगोमा दन्दन हुन्छ भन्ने कसले सोचेको थियो र होइन। भयो अब जे भयो it was भनेर भुलेर अब अगाडि बढ्नुपर्छ, नयाँ सुशासन कायम गर्नुपर्छ, त्यही हो मेरो भन्नु चाहिँ होइन। अब त्यो आगो लगाउनेहरूको खोजी तलास नै भइरहेको छ अरे, खै के हो के हो के के भइरह भइरह यार। अब बाहिर जानेको हुन्छ नि त, हाम्रै अब इम्प्याक्ट परेर बसिरहेको कि जस्तो फिल भयो। अब अहिले गइसक्नु पर्ने हामी दसैँ अघिसम्म हामी जानुपर्ने मान्छे हामी यार, त्यही सोचले अब पहिल्यै हो त मैले चाहिँ बाइक चाहिँ फाल्ने खोजेको, तर ढिलो भयो, तर ढिलो पनि यही कारणले गर्दा ढिलो भयो।
के के भइरह के। होप फिङ्गर क्रस होइन, जे हुन्छ राम्रो हुन्छ। अब जे हुन्छ छिटो छिटो राम्रो राम्रो भइदियो सबैको है। कति मान्छेहरू अलपत्र पर्न परेको छ, कति हुन्छ नि त, धेरै कुराहरू फेस गर्नु पऱ्यो नि त। त्यो चाहिँ नभइदियोस्, सबै कुरा आफ्नो आफ्नो ठाउँमा आइदियोस् छिटोभन्दा छिटो। राष्ट्रिय झन्डा जय नेपाल है त। धेरै फरफराएको छैन, अलिअलि हो। गाउँ जाने गाडी हेरौँ त, ए माथिबाट डेन्जर यस्तो लाइन छ, यस्तो लाइन। जक्सन पञ्चमूल गाडी दुई तिनवटा गाडी फुल, पुरै जिप फुल। आमामामामा मान्छे सब बजारमा बस्नेहरू सब गाउँतिर आउँदै हुनुहुन्छ नि त। सो welcome, at least Dashain चाडपर्व सम्झेर एटलिस्ट घर गाउँमा त फर्किनुहुन्छ होइन। नत्र त मान्छे यो चाडपर्व नभइदिने भने त लिटरल्ली सब कुरा भुलेर बजारतिरै बसिदिन्छन् होला यार है। त्यो चाहिँ गर्नु भएन है। बजारमा आफ्नो बिजनेस, आफ्नो ठुलो महल, आलिसान महल बनाएर बस्यो भने गाउँलाई भुल्न हुन्न है। गाउँ भनेको गाउँ हो, गाउँमा अर्कै एउटा अट्याचमेन्ट हुन्छ होइन। चाहे तपाईँको एक्लो घर होस्, चाहे तपाईँसँग कोही होस् नहोस्, तर गाउँको घर भनेको लिटरली गाउँको घर हो के। बजारमा जस्तो ठुलो महलमा बसे पनि जुन आनन्द सन्तुष्ट हुन्छ नि जुन गाउँको घरमा, त्यो अरू ठाउँमा गएर अरू ठाउँमा बिताएर चाहिँ हुँदैन। यो चाहिँ म 100% ग्यारेन्टी दिन सक्छु है साथीहरू। जो जहाँ गयो भने आफ्नो पुर्खौली, आफ्नो जन्मेको माटो हुन्छ नि त, गाउँघर जहाँ कुटो कोदालो गरेर, अफकोर्स होइन, सबैले स्टार्टिङ डाइरेक्ट बिजनेसबाट सुरु त गरेको होइन होला होइन। Of course we are belong from the village, एउटा टिपिकल गाउँ, रुरल गाउँ कुनैको हुन्छ होइन। त्यस्तो ठाउँबाट हुर्किएर होइन, कुटो कोदालो सिकेर, हलो जोत्न सिकेर, खेतीबारी सबै कुरा जानेर सिकेर, भो यो खेतीबारीमा दुःख भयो जाउँ भो बजारतिर केही गरौँ कसो गरौँ भनेर पो छोडेर गएको नि त होइन र। तर जे भए पनि त्यो बितेको दिन बितेको पल कहिले पनि भुल्न हुँदैन। फर्केर चाहिँ गाउँमा आउनुपर्छ। Not only चाडपर्वमा अनि बेला बेलामा चाहिँ आफ्नो ठाउँ आइराख्नुपर्छ है साथीहरू। मेरो भनाइ है त यो अरू कसैको भनाइ होइन, यो मेरो भनाइ हो है त। त्यही हो, सबैलाई आउँदै गरेको बडा दसैँ तिहार त छँदैछ, त्यो आउने बेलामा भनौँला होइन। यो बडा दसैँको चाहिँ शुभकामना। कसैको टिका छ कसैको छैन, जे जसो छ सुख दुःख आफूसँग जे छ जसो छ खुसी साथ मनाउनु होला है। कसैले नराम्रो मन नगरिकन, त्यस्तो सोच नराखिकन रमाइलो तरिकाले मनाउनु होला। दुःख सुख जस्तो भए पनि अरू भन्ने कुरा जिन्दगीमा उतार चढाव दुःख सुख भन्ने भइरहेको छ, चलिरहेको छ साथीहरू, त्यही हो है त। अनि अहिले चाहिँ घरको बाटो हुन्छ नि त, क्या वाइल्ड देखिएको छ कि, अब अलिअलि हिँड्दा हिँड्दा अब भइहाल्छ यो चाहिँ होइन। तर यो चाहिँ धेरै बनाउन खोजेको, अब त्यहाँ उसको चाहिँ तेल धेरै हालेको छैन, मैले यति काम भनेर त्यति नै हालेर आएँ। अर्कोचोटि आउँछु र म मिलाएर छोडिदिन्छु भन्ने कुरा गरेको अरे, ल त नि भनेर। अनि त्यस अलिअलि भनौँ न, यहाँ नि खुल्ला भयो, बाँस थियो है, धेरै काम भयो यता। एज you can C यत्रो वाइल्ड हुने रहेछ कि अब पुरै यो फाल्ने, यसलाई अझै उतासम्म पेल्ने भने त पुरै ठुलै बस पनि पार्क हुने भयो नि त होइन। सो म चाहिँ घर पुगिसकेँ, घर पुगेर सामान राखेर अनि म चल्दै छानिदिएको, मेरो अर्कै काम छ, वर्कसपमा जानु छ, त्यही भएर है त। किन जानु लागेको त धेरै ठुलो त काम होइन, अलिअलि यसो केही चेन्ज गर्न छ। मसँग पहिल्यै थियो, अस्ति हाल्न खोजेको थिएँ, अनि अजयले चाहिँ नहाल्नु भयो दाइ भन्ने कुरा गर्यो, त्यही भएर होल्ड गरेको थिएँ। तर त्यो चाहिँ हाल्नै पऱ्यो जस्तो लागेर अनि मैले फेरि लिएर हिँडेको, आज हालेर आउँछु होला। अनि मलाई त्यो बाइक पनि देखाउँछु भनेको छु नि त तपाईँहरूलाई, अनि त्यही भएर जान लागेको है त। अब डाइरेक्ट अगाडि नै गएर भेटौँ, अब वर्कसपमा हुन्छ या मिड बाटोमा, बिच बाटोमा।
है त। ल हाम्रो बाइक चाहिँ यही हो है त। As you can see XZ 250 RR जुन डबल साइलेन्सर हेरौँ न क्या सेक्सी देखिरहेको क्या फेरि होइन। अझै साउन्ड कस्तो अरे? यसलाई स्टार्ट गरेर ड्याङ डुङ ड्याङ डुङ हानौँ ल भनेको यार, आज हुन्छ यो। ल है त, ब्राप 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 गर्नु भनेपछि 14 मोडल हो यो, एकदम पहिला आउने मोडल हो यो, आजकल खासै यो आउँदैन। अनि यहाँ चाहिँ अर्को काम हुँदैछ जुन यसको यता दाग्नु लाग्छ है, ठ्याक्क ठ्याक्क मिलाएर है। ब्राप ब्राप यसलाई स्टार्ट गरेर सुनाउँछु म अहिले एकछिन बसेर भए पनि है। यसको चाहिँ क्लच एसेम्बलको त्यो एउटा एरिया यी दाँतीहरू भाँचिएर हो है, यो हुँदैछ है त। ल है त अझैको मारा चेयर्स ल्याऊ, दारू होइन है फेरि, चिया मात्रै, दारू नि खाम्ला नि होइन छिटै
भोलि भोलि
भोलि पर्सि। ल अझै चेयर्स, चिया है फेरि। सो पार्सल रिसिभ भयो हाम्रो ब्राप ब्रापको है त, ब्राप ब्रापको ब्राप ब्रापको ब्राप ब्रापको छैन क्या मसँग त यार, खै छ त बराब बराबको। यसमा त खाएको छ त, यहाँ त आएको त यही हो है। हेर न माथि
केही हुँदैन होला त।
फरक पर्दैन। अब फिट गर्ने यसको अनि ब्राप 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 साउन्ड सुन्ने हो, ब्राप ब्राप। बाइक चाहिँ A1 हो क्या, मेरो वान अफ the favourite हो, नपाएर मात्रै हो यो। ल एसेम्बलको लागि रेडी हुँदैछ हाम्रो। आयो आयो
आयो भर्खर आयो।
आऊ आऊ छिटो आऊ। सब बेकामीहरूलाई बोलाइहाल्ने हो कि होइन अझै।
7 बजे आउँछु कि आउनु त
यता स्टार्ट होला र जाम्ला भन्नेको त खोइ 7:30 भइसक्यो यहीँ,
गाह्रो।
7:30।
भन्दै भइहाल्यो नि अब। यता खै के के मिले होइन, के के मिले होइन, यही हो चलाउन मजा। बिग्रिएपछि यसलाई जोडगाँस गर्न फेरि सजा सजा हुन्छ। म गुरुङ ल, म गुरुङको त फ्यान हो कि यो त मान्छे त है, कहाँ कहाँबाट पाइसकेको त उसँग सम्हालेर राखेर रहेछ क्या स्टिकरहरू
एफएमएफ।
राख्नुपर्छ भनेर। एग्राफोबिक ब्राइट स्टोन बाइक त फेरि यो वाला भ्यू टक्क बसेर के भन्छन् हाम्रो मिस्त्री, स्टार्ट होला र स्टार्ट आवाज सुनेर कानलाई तरस, कति दिन भयो आवाज नसुनेको, आवाज सुनेर जाम्ला भनेको। यही साउन्ड सुन्ने भनेर यत्रो बेर बसेको यार, 6:15-20 भइसक्यो यार। अहिले मोबाइल हाल्ने टक्क, अनि ए अझै कभर हाल्नै छ।
अगाडिको रड निकालेको मेरोमा हालिदिने क्या हो।
ल भाइ, ठिक ठान्नु पऱ्यो कि।
खोइ हाम्रो यो हो आज स्टार्ट होला जस्तो लागेन, त्यही भएर हामी त निस्के। कहाँ निस्क्यौँ भन्दा म चाहिँ पेट्रोल हाल्छु र त्यताबाट घर जाने हो, त्यही भएर है। यसको आवाज सुनाउँछु भनेको आज नभए भोलि पक्कै, भोलि फेरि उता चितवनतिर गइन्छ होला। सो I don't know के हुन्छ। एक दिन यो रेडी भएपछि यसो छोटो मिठो राइड पनि हानौँला यसको होइन। यो मेरो favourite, one of my favourite special part भनेको यो हो, डबल जुन त्यो छ नि विशालको छ नि, विशालको र यो चाहिँ एउटै हो, एउटै मोडल हो, एक्जेट डबल आर होइन। अब आज अगाडि छन् एउटा, हामी छौँ पछाडि, हामी त कुत्रो कुत्रो जाने यो, हामी त अब चर्को चलाउन सकिन्न, त्यस्तै त हो नि होइन। किन बेचेको बाइक भनेर विशालले भनेको मलाई, नबेचेको भए हुन्थ्यो होइन। अझै गयो अहिले बनाएर राखेर चलाउनु पर्छ। उहिले हेरौँ है, उहिले अहिले टक्क उहिले कहाँ मिठो हान्छन् स्टपी र उहिले। सो म चाहिँ निस्केको यहाँबाट, अब तेल हाल्छु, तेल हालेर तेल धेरै हाल्दिनँ, छ मलाई छनलाई अब त्यही 200 तेल हाल्ने हो, because भोलि पोखरा पनि पुग्न छ नि त। तर नहाले पनि हुन्छ होला, तर जानलाई जान्छु। अहिले चाहिँ हाल्नु पऱ्यो भने हाल्छु, नत्र हाल्दिनँ होला। अनि हाम्रो त्यही मोडल हो है यो पनि, एक्जेट 250 ल 250 आर डबल आरवाला है।
साउन्ड त यसले त फार यस्तो मिठो फाल्छ क्या। म तल गएर वेट गर्छु, उनी चाहिँ घर गएर आउँछन् होइन। सो अल राइट, भाइलाई पनि भेटिएन, भाइ उता गयो, म चाहिँ निस्किन्छु। अब त स्टार्ट हुन्छ, स्टार्ट गर्ने हो भनेरै आएको म चाहिँ खास, तर भएन होइन। हाम्रो बाबु कता गएछन्, कतै गयो जस्तो छ कामले। म यहाँ मन्दिरनिर वेट गर्छु एकचोटि, कतार जाने हो अनि उसले भन्ला नि पम्म जाने हो जानलाई चाहिँ। म चाहिँ विशाललाई त्यहाँ मन्दिर कुरिरहेको थिएँ, विशाल चाहिँ ल्वाममा अगाडि गइदिरहेको के, मलाई देखेनन् जस्तो लाग्यो। मेरो त 3 लाइन छ, म नहालिकन जान्छु। म विशाललाई गएँ भनिदिन्छु है। विशाल वा पर्वती नगर, मन्दिर आएको थिएँ म, गएँ भयो 3 हुन्न अरे, कति हाल्ने हो? ए धन्न ठोकिएको यार। के छ खबर?
कहाँबाट आएको?
यहीँ आएको थिएँ, यहाँ पैसा कमाइ यहाँ छापिएछ, पैसा छापिएछ होइन?
न यार, गाडी निभाउ त्यसो। कहाँबाट आएको?
यहीँ आएको क्या, अलिअलि काम थियो, पैसा छापिएछ होइन?
के छाप्ने यार, भोलि
ए मान्छे त टनाटन देखिरहेको छु।
बेसी बोलाउन छोडिदियो कि अब झन् स्कुटर ल्याएपछि अब।
बोलाउँला नि त, टेम्पो नबोलाएर भयो त नि।
ए कतिको हो हेर्नु त।
गएँ म विशाल ल, म चाहिँ निस्केँ है त। विशाल चाहिँ त्यहाँ तेल सेल हालेर निस्किन्छन्। अनि यहाँ चाहिँ सेवा अनलाइन प्रायः चल्दैन क्या। खोइ भाइलाई रिक्वेस्ट गरेँ भने ल ल नि त दाइ मलाई हालिदिनु म दिन्छु भन्छन् भाइले, त्यहाँ छन् अमृत भाइ। प्रायः अरूले चाहिँ हाल्दिन्न क्या अनलाइनको उसमा, सो क्यास चाहिन्छ यहाँ चाहिँ, त्यही भएर मैले चाहिँ उसलाई क्यास दिएँ, उसले मलाई सेवा गरिदियो है। सो त्यही त हो नि, काम लाग्नु पऱ्यो, तर पर्दैन भन्न नि सकिन्थ्यो, तर बुझ्छन् कुरा होइन के छ र। म चाहिँ निस्केको बाँडखोला आइसकेँ। अनि उही अघि देख्नु होला इरफानले के भनेको अरे भन्दा बाइक बेचिदियो नि स्कुटर ल्यायौँ हामीले भनेको त डेन्जर खुसी भएको अरे के। उसलाई थाहा थियो नि त, अब म जहाँ हिँड्दा पनि यताउता हिँड्दाखेरि प्रायः दुःख दिने, अनि घरमा केही काम गर्नु पऱ्यो भने पनि हामीले बाइक युज गर्नै नमिल्ने हुन्थ्यो क्या सामानहरू ल्याउँदा। अनि स्कुटर ल्यायो हामीले त मम्मीले कि बाबाले भनिदिनु भएको त डेन्जर खुसी भइदिएर अरे होइन त। अब त्यही भएर अहिले अब घरमा स्कुटर आएपछि त अब हामीलाई कहाँ होला त नि बोलाउने रे क्या, अझ उसलाई नबोलाए कसलाई बोलाउने हो र होइन। सो let's go, म चाहिँ गएँ अब डाइरेक्ट घर। घर आउने बित्तिकै हिँडिहाल्नु पर्छ भनेर अहिले डग्स खाइसकेको, अब खाइराखिन्छ डग्सहरू, त्यस्तो डग्सहरू भइरहेको छन् होइन, नो प्रब्लम। अहिले जाउँ, अब भोलि बिहान फेरि अब बिहानको लङ टुर छ, लङ टुर पनि धेरै लङ टुर छ यार, चितवनभन्दा पनि टाढा जानु छ भोलि चाहिँ। कहाँ जाँदैछु के गर्न जाँदैछ म अब तपाईँलाई भोलिको भिडियोमा हेर्न मिलिहाल्छ होइन त। अरू त के भन्नु छ र। म चाहिँ अलिअलि पानी हाल्छु, अनि त्यो हाल्न मिल्यो भने त्यो ह्यान्ड गार्ड चाहिँ हाल्छु भन्ने सोच्थेँ, तर त्यसको जुन अगाडिको बोल्ट हुन्छ भित्र गएर टाइट हुने बोल्ट चाहिँ अलिकति सानोवाला रहेछ, त्यही भएर मिलेन, त्यही भएर त्यो हालिनँ, त्यो क्यान्सल गरेँ। अहिले मैले सेट पहिलाकै स्टकको यो साइडमा हालिदिएछु, अब हेरौँ मिल्यो भने लिएर आउनु पर्ला। त्यो एउटा अगाडि लाइटवाला हाल्नुपर्छ कि जस्तो लागिरहेको छ, के हुन्छ कस्तो हुन्छ अब let's see होइन त, अब भोलि नै थाहा होला है। रङ्गी बिरङ्गी बनाइदियो नि त कुकुरलाई त यहाँ। सो अल राइट, म चाहिँ अब घरको नजिक नजिक आइसकेँ है। अब अँधेरोमा के भिडियो बनाउने है। अब त्यही आजको भिडियोको अलिकति इफोर्ट कस्तो लाग्यो है। अब भोलि उता जाँदैछु, अब भिडियो पनि बनाउन पाएको थिइनँ, त्यही भएर मेन काम नै त्यही ब्याट्री लिनको लागि पनि म गएको थिएँ है। केही पनि भिडियोको केही पनि पार्ट, कुनै पनि पार्ट मन पऱ्यो भने गिभ वान लाइक है, एक लाइक चाहिँ छोडिदिनु होला। If you are new in channel do subscribe, subscribe गरेर माया देखाइदिनु, सपोर्ट गरिदिनु पऱ्यो है सबैजनालाई हेरेर। बिस्तार हुँदैछ, अब के भनौँ कि होइन, केले रोक्छ रोक्छ जस्तो भइरहेको के, गर्न खोज्छु म, कन्टिन्यू गर्छु भन्दा पनि I don't know के, केले पछाडि र ब्याक हुन्छ नि त, पुरा तानेर पुल गरिरह जस्तो भइरहेको के। सो नो प्रब्लम, अब हेरौँ के हुन्छ कस्तो हुन्छ, गर्दै जाने हो के जे हुन्छ हुन्छ होइन। सो आजको लागि यति नै, thank you so much for watching, keep supporting, माया देखाइदिनु होला।
अरू त के भन्नु छ र है। And keep smiling always. आजको लागि यति नै भन्न चाहन्छु। आज भोलिको भिडियो चाहिँ बवाल हुनेवाला छ, अब लङ टुरै हुनेवाला फेरि पनि मोर देन 300-400 किलोमिटर हुन्छ होला। के हुन्छ कसो हुन्छ अब भोलिको भिडियोमै हुन्छ। आजको लागि यति नै। Thank you so much for watching, keep supporting, माया देखाइदिनु। आजको लागि यति नै। And Jay Nepal and peace out है त। Bye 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 bye. ल अनि बाइक आज रेडी भएन, भोलि या पर्सि स्योर देखाउँछु है त।